हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई। आज मिति 2081 साल भदौ महिनाको 21 गते, कारोबारको दोस्रो दिन र दशैंभन्दा अगाडिको थर्ड लास्ट डे। अब 2 दिन बाँकी छ दशैंभन्दा अगाडि कारोबार दिन। र आज नेप्से 37.13 अङ्कले बढ्दै 2690.72 अङ्कमा क्लोजिङ दिएको छ, जुन चाहिँ हिजोभन्दा 1.39 पर्सेन्टले चाहिँ वृद्धि हो भने आज नेप्से 37 अङ्क बढ्दै गर्दाखेरि सबैभन्दा धेरै होटल एन्ड टुरिज्म सेक्टर बढेको देखिन्छ भने त्यसपछि अदर इन्डेक्स र त्यसपछि समग्रमा trading, micro finance, life, investment, hydro, development र ब्याङ्क इन्डेक्स लगभग 1 देखि 1.5 को रेसियोमा बढेको देखिन्छ भने आज म्यानुफ्याक्चरिङ इन्डेक्स 1.29%ले माइनस, जुन 93.96 अङ्कले माइनस र फाइनान्स इन्डेक्स 23.96 अङ्कले माइनस भएको छ। अब हेरौँ हामी नेप्सेको नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 177वटा कम्पनी पोजिटिभ भएर बन्द भएको छ भने 66वटा कम्पनी नेगेटिभ भएर बन्द भएको छ र एउटा कम्पनी अनचेन्ज रहेको छ। आज टोटल भोल्युम रहेको छ 7 अर्ब 95 करोड 95 हजार, सरी 7 करोड, सरी 7 अर्ब 95 करोड 95 9,53,027 रुपियाँ 17 पैसा रहेको छ। आज मलाई अलिकति कन्फ्युजिङ भयो त्यो एमाउन्ट देखेर। र आज टप टर्नओभरमा परेको छ सिजिएच, टप भोल्युममा परेको छ एसआइडिसिएलपी र टप ट्रान्जेक्सनमा रहेको छ आज एचआरएल। र नेप्से आज खुलेदेखि नै राम्रै बढेको थियो, एउटा पिकमै पुगिसकेको छ, जुन तपाईँको आज 2701 सम्म टच गरेर नेप्से झरेको थियो भने र दिउँसो बढ्ने क्रममा 2706.78 अङ्कसम्म जाँदै गर्दा 2690मा आएर लास्टमा जुन तपाईँको 2:30 बजेपछि चाहिँ अलिकति सेलिङ आएको जस्तो देखियो। हुन त अब रेगुलर 2-3 दिन बढिसकेपछि जोसँग प्रफिट छ उहाँले बेच्नु स्वाभाविकै हो। र नेप्से आज पोजिटिभै भएर बन्द भएको छ। हेरौँ हामी फ्लोर सिटबाट। फ्लोर सिटबाट हेर्नुहुन्छ भने हिजो 4वटा ब्रोकरको बाई थियो, 6वटा ब्रोकरको सेल थियो भने आज चाहिँ 6वटा ब्रोकरको बाई रहेको छ र 4वटा ब्रोकरको सेल रहेको छ। जस अनुसार चाहिँ हामी भोलि अनुमान लगाउन सक्छौँ कि 6वटा ब्रोकरको बाई भनेपछि 60% बाई 40% सेल भयो, जुन चाहिँ भोलि मार्केट बढ्ने सम्भावना 60% रह्यो भने घट्ने सम्भावना 40% रह्यो भनेर एनालाइसिस गर्न सक्छौँ फ्लोर सिटबाट हेर्दा। र फेरि आउँ अब नेप्सेको चार्टमा। अब नेप्सेको चार्टमा हेर्नुहुन्छ भने आरएसआई चाहिँ तपाईँको अहिले 55.72, सरी यो नेपाली इङ्ग्लिस मिसिरह्यो, मिलाएर बुझिदिनु होला। आरएसआई 55.72 अङ्कमा क्लोजिङ भएको छ भने क्यान्डल पनि नेप्सेको ठिकै ठाउँमा छ, जुन चाहिँ करेक्सन आउने जोनमै रहेको देख्छु म चाहिँ, जसको ब्रिफिङ म अहिले तपाईँलाई लास्टमा गरिदिनेछु। अहिलेलाई हेरौँ हामी सब इन्डेक्सको चार्ट। र सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको आज 35 करोड 33,000 रुपियाँको किनबेच भएको छ भने ट्रेडिङ इन्डेक्सको चाहिँ क्यान्डल चाहिँ हिजोको क्यान्डल रिसेन्ट क्यान्डलभन्दा माथि फर्म भएको छ, तर प्रिभियस क्यान्डल जुन 2 दिन अगाडिको चाहिँ क्यान्डल रहेको छ त्यो क्यान्डलको हाई चाहिँ ब्रेक गर्न सकेन यसले। त्यो अनुसार यसलाई हामी अझै पनि साइडवेज नै भन्न सक्छौँ, तर माथि जाने सिग्नल चाहिँ यसले दिइसकेको छ, जुन चाहिँ राम्रो कुरा हो। ट्रेडिङ इन्डेक्सको दुईटै कम्पनी पोजिटिभ छन्। 3634.20 ब्रेक गर्यो भने चाहिँ यसको पहिलो टार्गेट रहनेछ त्यसपछि 3716.85। स्टप लस रहेको छ प्रिभियस क्यान्डल हिजोको क्यान्डलको लो 3459.62 रहेको छ। अब जम्मा 2 दिन मात्रै कारोबार बाँकी रहेको छ यो दसैँभन्दा अगाडि। त्यही भएर चाहिँ तपाईँले बाईको लागि भन्दा पनि तपाईँसँगै भएको स्क्रिप्ट होल्डको लागि र सेलको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। बाईको लागि चाहिँ तपाईँ पोजिसन ट्रेड अथवा इन्भेस्टमेन्ट भन्दा पनि पोजिसन ट्रेड भनौँ, 1 महिनादेखि तपाईँ 3 महिना अथवा 6 महिना होल्ड गर्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ अब आफ्नो कुनै मन परेको स्टकको प्राइस डाउन भएको छ भने चाहिँ तपाईँले त्यसको लागि चाहिँ एकुमुलेसन गरेर बस्न सक्नुहुन्छ। ट्रेडर हुनुहुन्छ तपाईँ, स्विङ ट्रेड गर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ बाई सिग्नल दिए पनि बाई नगर्नु होला भन्छु म, किनकि अब भोलि बाई गऱ्यो भने तपाईँले दसैँपछि बेच्ने हो, पर्सि बाई गर्नुभयो भने दसैँपछि बेच्ने हो, र आज जसले बाई गर्नुभएको छ उहाँहरूले पनि दसैँपछि नै मात्र सेल गर्ने हो, त्योभन्दा अगाडि सेल गर्न मिल्दैन, सेयर खातामा आएको हुँदैन। त्यसैले स्विङ ट्रेडरको लागि चाहिँ बाई सिग्नल छैन भन्छु म मेरो साइडबाट, जति नै राम्रो भए पनि। नेक्स्ट विक दसैँपछि नै मात्र हेरेर स्विङ ट्रेडको लागि चाहिँ बाई गर्दा राम्रो देख्छु। र ट्रेडिङ इन्डेक्स यस्तो रहेको छ जुन मैले ब्रिफिङ गरिसकेँ, यही अनुसार तपाईँहरू मिलाएर हेर्नुहोला भोलिको कारोबार दिनमा।
अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जुन चाहिँ हिजोको क्यान्डलले ब्रेक गरेको थिएन भने आज चाहिँ क्लियरली ब्रेक गरेर माथि बस्न सफल भएको छ र आरएसआई पनि 50 भन्दा माथि टेक्दै 52.39 अङ्कमा बसेको छ भने यसमा समग्रमा हेर्नुपर्दा यसमा गेनर र लुजर बराबर जस्तो देखिन्छ कम्पनी। अब स्टप लसको लागि तपाईँले यही रिसेन्ट क्यान्डलको लो 4821लाई राख्न सक्नुभयो भने अब सायद फर्स्ट टार्गेट चाहिँ 5200देखि 5222को आसपास, 5158देखि 5222को आसपाससम्म जान्छ भनेर हामी अनुमान गर्न सक्छौँ। जुन आज बनेको क्यान्डल र यसको क्यान्डल र नेप्सेको क्यान्डल आज सेम जस्तै देखिएको छ, जुन चाहिँ सेम सेम नै देख्छु म चाहिँ। राम्रै छ माइक्रो फाइनेन्स इन्डेक्स। माइक्रो फाइनेन्स इन्डेक्सको आज 36 करोड 83 लाख बराबरको किनबेच भएको देखिन्छ र यो माइक्रो फाइनेन्स इन्डेक्समा धेरै दिन भइसकेको छ, महिनौ भइसकेको छ यो मुभ नआएको, सायद अब चाहिँ आउन सक्ने सम्भावना रह्यो। यदि आरएसआई 52.39बाट बढ्दै 60मा ठोकिएर झर्दैन र 60भन्दा माथि जान्छ भने चाहिँ एउटा र्याली आउन सक्छ माइक्रो फाइनेन्स इन्डेक्समा। तपाईँहरूसँग छ अथवा तपाईँहरू बाई गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग हेर्नुहोला माइक्रो फाइनेन्स इन्डेक्सका स्टकहरू, जुन चाहिँ अब डिभिडेन्ड सिजनको टाइम छ, डिभिडेन्ड एनाउन्समेन्ट भइसकेका कम्पनीलाई छोडेर नभएको कम्पनीलाई तपाईँले वाच गर्न सक्नुहुन्छ। जुन चाहिँ रिसेन्टली यो माइक्रो फाइनेन्सको इन्डेक्स माथिबाट झर्दै गर्दाखेरि जुन सबैभन्दा धेरै झरेको छ, मतलब धेरै पर्सेन्टेजले डाउन भएको छ, त्यो स्क्रिप्टहरू नै तपाईँ राम्रोसँग हेर्नुहोला, फर्किने सम्भावना हाई रहन्छ। माइक्रो फाइनेन्स इन्डेक्सको चाहिँ आजलाई यति नै मात्र भन्न चाहेँ मैले। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा हिजो क्लियरली बुलिस मोरोबुजु क्यान्डल बनाउँदै गर्दाखेरि आज यसमा पनि माथि बस्न सफल भएको देखिन्छ। क्यान्डलबाट आरएसआईबाट पनि यो पनि 50लाई टेक्दै माथि फर्केको छ, जुन 55.43 अङ्कमा रहेको छ भने यसको स्टप लस हुनेछ 5114.68 र यसको फर्स्ट टार्गेट रहनेछ अब 5450.34, जुन सायद भोलि नै म्याच गर्न पनि सक्छ। अब यो लास्टमा सेलिङ आएको देखियो यसमा पनि र त्यो जोन ब्रेक गरेर माथि जान्छ भने 5589.90सम्म पुग्न सक्ने अनुमान गर्न सक्छौँ हामी डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको। र यसमा आज चारवटा कम्पनी नेगेटिभ छन् भने बाँकी अरू कम्पनी पोजिटिभ। डेभलपमेन्ट ब्याङ्क ठिकै छ, फाइनेन्स पछि तपाईँको बढ्ने चाहिँ डेभलपमेन्ट ब्याङ्क प्रायः बढेको हुन्छ। आज फाइनेन्स माइनसमा बन्द भएको हुनाले सायद यसमा पनि यो त्यस्तो विधि चाम नआएको हुनसक्छ। अब हेरौँ हामी अर्को इन्डेक्सतर्फ र अर्को इन्डेक्स रहेको छ हाम्रो इन्भेस्टमेन्ट इन्डेक्स र यो पनि आरएसआई 50 भन्दा माथि टेकेर 54.74मा बन्द भएको छ भने यसमा एउटा कम्पनी नेगेटिभ छन् भने बाँकी अरू कम्पनी पोजिटिभमा बन्द भएको छ, जसमा सबैभन्दा धेरै आज सिआइटी बढ्न सफल रहेको छ। सायद सिआइटीको बोनस सेयर लिस्टिङ हुन लागेको हो कि भनेर अनुमान चाहिँ गर्न सक्छु म। मैले न्युज हेरेको छैन, तपाईँहरूसँग छ भने तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। यदि इन्भेस्टमेन्ट सेक्टरले तपाईँको यो रिसेन्ट हाई जुन 109.70 आज टच गरेर फर्केको देखिन्छ, 108.36मा क्लोजिङ दिएको छ भने यसमा पनि क्लियरली हिजोको क्यान्डलभन्दा माथि राम्रैसँग बढेको छ र यो पनि केही दिन जान्छ कि भन्ने अनुमान गर्न सक्छौँ। यदि भोलि आजको क्यान्डलभन्दा माथि बस्छ भने यो 113.05सम्म पुग्ने सम्भावना रह्यो भने सेकेन्ड टार्गेट यसको 117.47सम्म जान सक्छ। इन्भेस्टमेन्ट सब इन्डेक्स है, वाच गर्नुहोला, सायद जाने नै देख्छु म यो पनि। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स भने यो पनि 50 भन्दा माथि टेकेको छ आरएसआईले। यसमा आज दुईवटा कम्पनी नेगेटिभ छन् भने बाँकी अरू कम्पनी पोजिटिभ र यसमा पनि आज यो जुन रिसेन्ट फर्स्ट हाई मैले हिजोको भिडियोमा भनेको थिएँ त्यो हाईलाई थोरै टच नगरिकन झरेको छ र भोलि आज बनेको क्यान्डलभन्दा माथि नै बस्छ अथवा थोरै तल आएर माथि जान्छ भने पनि राम्रो। यसले यो टार्गेट त भोलि मिट गर्छ होला बढेको खण्डमा, यदि बढेन भने तलतिर नै आउँछ र स्टप लसको लागि तपाईँले 12,741.84लाई पनि लिन सक्नुभयो। होइन तपाईँलाई त्यो धेरै तल हुन्छ त्यतिखेरसम्म स्टकको प्राइस झर्छ भने आज बनेको रिसेन्ट क्यान्डलको लो 13,033.01 भन्दा तल क्लोजिङ दिएर क्यान्डल फर्म हुन्छ 1 आवरको भने तपाईँले सेलको लागि हेर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्स। र यदि यो जोन ब्रेक गर्छ भने चाहिँ यो चाहिँ राम्रै एउटा र्याली आउन सक्छ यसमा, जुन चाहिँ 14,403.39सम्म जान सक्ने देखिन्छ। चार्टबाट हेर्दा ठिकै देखिन्छ लाइफ इन्सुरेन्स पनि। तपाईँहरू यदि बाइको लागि हेर्नु भएको छ अथवा तपाईँसँग छ भने वाच गर्नुहोला राम्रोसँग लाइफ इन्सुरेन्स इन्डेक्स। र अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको पनि आरएसआई आज एकदम राम्रो बाउन्स ब्याक भएको छ, जसको आज टोटल 40 करोड 30 लाख रुपियाँको किनबेच भएको छ भने यसमा दुईवटा कम्पनी नेगेटिभ भएर बन्द भएको छ भने चारवटा कम्पनी पोजिटिभ छन्, जसमा सबैभन्दा धेरै आज एचआरएल बढेको देखिन्छ र यसले पनि क्लियरली हिजोको क्यान्डलको हाई र अस्तिको क्यान्डलको हाईभन्दा माथि ब्रेक गरेर सस्टेन हुन सफल भएको छ। जसअनुसार चाहिँ हामी भन्न सक्छौँ अब यो केही टाइमको लागि माथि जान सक्छ। यो माथि गयो भने नेप्से पनि माथि जाने सम्भावना एकदम हाई। अदर इन्डेक्सको फर्स्ट टार्गेट रहनेछ अब 2201.48 भने सेकेन्ड टार्गेट रहनेछ 2324.87। र आरएसआईबाट पनि तपाईँको राम्रो ब्याक भएको छ र भोलि 60 भन्दा माथि नै बस्छ र करेक्सन आएर 60 भन्दा माथिबाट फर्किन्छ भने तपाईँले अदर इन्डेक्सलाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ, जुन आज 58.25मा क्लोजिङ दिएको छ र भोलि नेप्से ब्याक हुन्छ भने यो पनि कन्फर्म ब्याक नै हुन्छ। 58.25 भन्दा माथि बढ्दै 60 भन्दा माथि टेक्नु पर्यो आरएसआई, त्यो हो भने चाहिँ अदर इन्डेक्स नै हामी बुलमा गयो भन्न सक्छौँ। र अदर इन्डेक्स बुलमा गयो भने तपाईँले यो अदर इन्डेक्सभित्र पर्ने कम्पनीहरू के के छन् र त्यो कम्पनीमध्ये सबैभन्दा राम्रो स्क्रिप्ट के छ तपाईँले छानेर बाई गर्न सक्नुहुन्छ है। अदर इन्डेक्स पनि एकदम राम्रो छ। अर्को रहेको छ हाम्रो hotel and tourism. Hotel and टुरिज्मको आज राम्रै भोल्युम आएको छ, जुन 44 करोड 88 लाख 96 हजारको किनबेच भएको देखिन्छ भने आज यसमा एउटा पनि कम्पनी नेगेटिभ छैन। यो सब इन्डेक्समा जतिवटा कम्पनी छ सबै कम्पनी पोजिटिभ नै भएर बन्द भएको देखिन्छ भने यो हिजोको क्यान्डलभन्दा क्लियरली ब्रेकआउट गरेर माथि बस्न सफल भएको छ र बुलिस माराबुजु क्यान्डल नै बनाएको छ यसमा पनि। अब यसले केही दिन माथि जान्छ नै भन्ने अनुमान गर्न सक्छौँ। र भोलि होटल एन्ड टुरिज्म इन्डेक्सको सब इन्डेक्सको क्यान्डल अथवा सब इन्डेक्सको पोइन्ट चाहिँ तपाईँले आज बनेको भन्दा माथि जुन रिसेन्ट हाई 6885.67 ब्रेक गरेर आउँछ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट रहनेछ 7397.61 र जान सक्ने सम्भावना रहेको छ यसमा पनि। र आरएसआई 54.53मा छ। भोलि यदि क्यान्डल माथि गएर तल आउँछ भने आरएसआई पनि माथि नै जाने सम्भावना हुन्छ, यो मैले भने जसरी ब्रेकआउट हानेर तल आउँछ भने। अब स्टप लसको लागि तपाईँले थोरै तल राख्दा राम्रो हुन्छ। यो आजको क्यान्डललाई नलिउँ, हिजोको क्यान्डलको लो पोइन्टलाई लिँदा अब देखियो, राम्रो देखियो। र आज सिजिएचको राम्रै कारोबार भएको हुनाले मैले सिजिएचको चार्ट पनि एकचोटि हेर्न चाहेँ। सिजिएचको आज राम्रै भोल्युम आएको छ धेरै दिनपछि, जुन चाहिँ 2,86,213 किता रहेको छ भने फ्लोर सिटबाट हेर्दा के देखिन्छ त भने 45 नम्बरको ब्रोकरले हेभी सेल गरेको देखियो, जुन 1,58,002 किता सेल गरेको देखियो। यो 45 नम्बरको ब्रोकरले एभ्रिडे सेल गर्दै आइरहेको देख्छु म सिजिएचको, तपाईँले फ्लोर सिटबाट चेक गर्नुभयो भने। र 34 58 45बाट बाई भएको छ भने यो चाहिँ कम्प्लिटली सेलै देखियो। तर सेल भए पनि अब मार्केट पोजिटिभ भयो भने बाउन्स ब्याक हुने सम्भावना हाई हुन्छ। र आज चाहिँ तपाईँको बुलिस मरुबुजु क्यान्डल बनाउँदै बुलिस इङ्गल्फिङ पनि बनाएको छ र यसको अब फर्स्ट टार्गेट रहनेछ सिजिएचको 1009 भने सेकेन्ड टार्गेट 1095। यदि 1009 ब्रेक गरेर आउँछ भने तपाईँले यो सिजिएचलाई पनि अब थोरै रिस्क लिन मन छ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यो राम्रै झरेको छ, जुन 37.49 509 रुपियाँ 90 पैसा चाहिँ तपाईँको डाउन भएको छ यो रिसेन्टली हाईभन्दा तल। अब यो सायद बाउन्स ब्याक हुने सम्भावना देख्छु म। प्रमोटरको सप्लाई आए पनि अब बाई सिग्नल यदि बाई गर्ने मान्छे हाबी भयो भने चाहिँ त्यो सेल पच्छ। सिजिएचलाई चाहिँ तपाईँले होटल एन्ड टुरिज्म सेक्टरको कुनै स्क्रिप्ट बाई गर्ने सोचमा छ भने तपाईँले सिजिएचलाई लिन सक्नुहुन्छ है। र अर्को रहेको छ हाम्रो ब्याङ्किङ इन्डेक्स। ब्याङ्किङ इन्डेक्स चाहिँ सबैभन्दा राम्रो बनेको छ र आज ब्याङ्किङ इन्डेक्सको एकदम राम्रो कारोबार भएको छ, जुन 1 अर्ब 69 लाखको किनबेच भएको छ भने आज एउटा पनि कम्पनी यसमा नेगेटिभ छैन, सबै कम्पनी पोजिटिभ छन्। यसमध्ये सबैभन्दा धेरै आज नबिल ब्याङ्क बढेको देखिन्छ यसमा। र मैले यो अस्ति नैदेखि पटक पटक भन्दै आएको थिएँ, यो चाहिँ आरएसआईबाट झर्न मानेको छैन है, यो जान्छ जान्छ भनेर। हो, आज आरएसआई तपाईँको एकदम राम्रो 59.15मा बसेको छ। भोलि 60 भन्दा माथि बस्छ भने ब्याङ्किङ सेक्टरमा एउटा र्याली आउने चाहिँ कन्फर्म हो। र ब्याङ्किङ सेक्टरमा र्याली आयो भने नेप्सेलाई चाहिँ पोजिटिभ रूपमा लिन सक्छौँ हामी। नेप्से बढ्छ नै ब्याङ्किङ सेक्टरमा र्याली आयो भने, घट्ने सम्भावना रहँदैन। र आज हिजोको क्यान्डल बुलिस इङ्गल्फिङ र बुलिस मरुबोजु भन्दा क्लियरली माथि बसेको छ आजको क्यान्डल। र यसको फर्स्ट टार्गेट रहनेछ अब 1620 र 1620 ब्रेकआउट गरेर आउँछ अथवा भ्यालिड करेक्सन हुन्छ भने सेकेन्ड टार्गेट रहनेछ रिसेन्ट हाई जुन रहेको छ 1755.37 ब्याङ्किङ इन्डेक्सको। ब्याङ्किङ इन्डेक्सको सेयर जसले किन्नु भएको छ, मैले हिजो अस्तिदेखि घोक्रो सुकाइ सुकाइ भिडियोमा भनिराख्दाखेरि उहाँहरूलाई कङ्ग्रेचुलेसन, जसले जसले किन्नु भएको छैन हेर्नु बाहेक अरू केही विकल्प रहेन तपाईँहरूसँग भनेर चाहिँ भन्न चाहन्छु म। ब्याङ्किङ सब इन्डेक्स राम्रो छ, भोलि 60 भन्दा माथि टेकेर करेक्सन आएर आरएसआई 60 भन्दा माथि नै बस्छ डेको क्यान्डलमा है, फेरि अरू टाइम फ्रेममा नहेर्नुहोस् तपाईँ, बस्छ भने तपाईँले ब्याङ्किङ सब इन्डेक्सका केही स्क्रिप्ट बाई गर्न सक्नुहुन्छ है। अझै पनि अपर्च्युनिटी छ ब्याङ्किङ सब इन्डेक्समा, त्यस्तो धेरै बढिसकेको छैन। तपाईँले पोजिसन ट्रेड गर्नुहुन्छ 1 महिनादेखि 3 महिना होल्ड गर्ने अथवा 6 महिनासम्म तपाईँ वेटिङमा बस्न सक्नुहुन्छ भने banking sub index is best तपाईँहरूको लागि है। वाच गर्नु होला है, नछोड्नुहोस्, एकदमै राम्रो। घट्दा पनि धेरै नघट्ने, तपाईँलाई बेच्नलाई पनि मौका दिने, किन्नलाई पनि सजिलो, बेच्नलाई पनि सजिलो, क्वान्टिटीमै किन्नुहुन्छ भने पनि तपाईँको बेच्न र किन्न सजिलो हुने सेक्टर चाहिँ ब्याङ्किङ सब इन्डेक्स देख्छु है मेरो साइडबाट। र अब जाउँ हामी अर्को सब इन्डेक्सतर्फ। अर्को सब इन्डेक्स रहेको छ हाम्रो non life insurance. Non life इन्सुरेन्सको आज 27 करोड 44 लाखको किनबेच भएको छ भने यसमा 4वटा कम्पनी नेगेटिभ छन् भने बाँकी अरू कम्पनी पोजिटिभ। यसमा पनि लास्ट आवरमा थोरै सेलिङ आएको देखियो, जुन यसले रिसेन्ट हाई चाहिँ ब्रेक गर्यो तर माथि नै क्यान्डल क्लोज दिन चाहिँ सफल भएन। अस्तिको क्यान्डलभित्र क्लोजिङ दिएको छ भने यो चाहिँ रिभर्स भएको जस्तो देखियो र यसको चाहिँ अब फर्स्ट टार्गेट रहनेछ 13,319 नै ब्रेक गरेर आउनुपर्ने हुन्छ यो बाईको लागि। आरएसआईबाट हेर्नुहुन्छ भने यो पनि ठिकै छ, नराम्रो छैन, 50 भन्दा माथि छ आरएसआई, 51.88 छ भनेपछि 60सम्म जान सक्छ भन्ने हामी अनुमान गर्न सक्छौँ आरएसआईमा। यदि मैले भनेको यो जोन ब्रेक गरेर आउँछ भने यसको रिसेन्ट फर्स्ट टार्गेट रहनेछ 13,663.26 र यदि यो होइन माथि जाँदैन तलै आउँछ भने चाहिँ अब यो प्रिभियस क्यान्डलको लो 12,742.93 ब्रेक नगरेसम्म चाहिँ नेगेटिभ हुँदैन है नन लाइफ। हेर्नुहोला नन लाइफ इन्सुरेन्स। यसपछि रहेको छ हाम्रो फाइनेन्स। फाइनेन्समा आज दुईवटा कम्पनी पोजिटिभ छन् भने बाँकी अरू सबै कम्पनी नेगेटिभ र फाइनेन्समा पनि आज राम्रै सेल आएको देखिन्छ, जुन 1 अर्ब 2000 समथिङको यहाँ देखाउँछ नेप्सेमा। तपाईँ सरी चार्टमा भोल्युमबाट हेर्नुभयो भने 1 अर्ब चान्चुनको कारोबार भएको छ। यसमा आज रेड क्यान्डल बने पनि यो नेगेटिभ भइसकेको छैन र हिजोको क्यान्डलभन्दा माथि गएर नै बसेको छ यो। यसलाई एक दिन हरियो रातो भयो भन्दैमा नेगेटिभ चाहिँ भन्न मिल्दैन। जुन चाहिँ यो रिसेन्ट हाई, यो हाईलाई पनि ब्रेक गर्न खोजेको थियो तर थोरै अङ्कले ब्रेक गर्न नसकेको हुनाले यो अब भोलि मात्र डिसिसन दिने भयो यसले। अब जुन चाहिँ यो हाई ब्रेक गरेर माथि जानुपर्ने गएन। यदि भोलि आज बनेको क्यान्डलको लोभन्दा तल 3283.95 भन्दा तल जान्छ भने तपाईँले फाइनेन्समा जति पनि तपाईँहरूसँग सेयर छ ट्रेड गर्नलाई लिनुभएको तपाईँले सेलको लागि सोच्न सक्नुहुन्छ है। र होइन अब यो फाइनेन्स इन्डेक्स तपाईँको 3475.13 ब्रेक गरेर माथि जान्छ भने रिसेन्टली फर्स्ट टार्गेट रहनेछ हाम्रो 3629.41देखि 3793.70 रहन्छ भने आरएसआईबाट हेर्नुहुन्छ भने यो चाहिँ अब 60सम्म जाँदै गर्दाखेरि 55बाट नै बाउन्स ब्याक भएर तल झर्न खोजिरहेछ, 55.93मा छ र आरएसआई भोलि झर्दै फेरि बाउन्स ब्याक हुन्छ भने चाहिँ राम्रो। 60भन्दा माथि बसेपछि तपाईँले बाई गर्नुभयो भने थप राम्रो। अर्को बुल सिग्नल भनेर देखियो फाइनेन्स इन्डेक्समा, जसमा आज एनएफएस र जिएफसिएल मात्रै पोजिटिभ छन् भने अरू सबै नेगेटिभ छन्। सायद यो दुईवटा स्क्रिप्टमा चाहिँ अब राम्रै प्लेयर छन् जस्तो लाग्छ, मैले हेर्न चाहिनँ। फाइनेन्स इन्डेक्सको बारेमा मैले भनिहालेँ, वाच गर्नुहोला। यसपछि रहेको छ हाम्रो अर्को म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ युनिट, जुन चाहिँ यसमा दुईवटा कम्पनी पोजिटिभ छन् भने बाँकी अरू सबै कम्पनी नेगेटिभ देख्न सक्नुहुन्छ तपाईँले। र यसको आज 27 करोड 61 लाखको किनबेच भएको देखिन्छ म्यानुफ्याक्चरिङ इन्डेक्स। अब यो हिजोको क्यान्डललाई ब्रेकआउट त गर्यो तर भ्यालिड हुन सकेन अथवा बढी माथि बस्न सकेन, बढी तल नै आयो र हिजोको क्यान्डलभित्र नै बढी क्लोजिङ भएको छ, जसलाई हामी नेगेटिभ भन्न चाहिँ सक्दैनौँ, थोरै तल आयो। अब भोलि हिजो बनेको क्यान्डलको बढीभन्दा तल आउँछ भने मात्रै यो नेगेटिभ हुन्छ, नत्र नेगेटिभ चाहिँ हुँदैन, भइसकेको छैन यसमा पनि नेगेटिभ। जुन चाहिँ यसले 7353को पोइन्टलाई चाहिँ ब्रेक गरेर तल आउँछ र माथि जान्छ भने चाहिँ राम्रो। यदि त्यस्तो नभएको केसमा चाहिँ तल नै आउँछ भन्ने अनुमान गर्न सक्छौँ। र स्टप लसको लागि चाहिँ यहाँ यो जोनलाई लिँदा राम्रो, 6990.92 अङ्क ब्रेक नगरेसम्म चाहिँ तपाईँले म्यानुफ्याक्चरिङ इन्डेक्सको लागि चाहिँ स्टप लस गर्नुपर्ने देख्दिनँ म। यो रिसेन्ट हिजो बनेको क्यान्डलको भन्दा माथि गएर आज करेक्सन आएर हिजो क्यान्डलमा भित्र बसेको छ, अझै पनि यो नेगेटिभ भइसकेको छैन। अब भोलि आज बनेको क्यान्डलभन्दा माथि जान्छ र 7353.04 ब्रेक गरेर माथि नै जान्छ भने चाहिँ यसको टार्गेट रहनेछ 7536.46 है। म्यानुफ्याक्चरिङ इन्डेक्सको तपाईँले बाई गर्नु छ भने कुनै स्क्रिप्ट हेर्दा हुन्छ। मैले चाहिँ यसको एसडिएल हेरेर राखेको थिएँ भने एसडिएल तपाईँको आज बल्ल रिसेन्ट हाईलाई ब्रेक गरेर आएको छ।
अब एसडिएलमा सेल सिग्नल चाहिँ होइन, बाई सिग्नल जेनेरेट होला जस्तो देखियो यहाँ चार्टबाट हेर्दाखेरि। अब वेट एन्ड वाचमा बस्नु होला। जुन यो मैले रिसेन्टली हिजो कि अस्ति भिडियो बनाउँदा पनि यो 53 नम्बरको ब्रोकरले एसडिएल बेचिरहेको छ भन्थे, यो आज पनि प्रमोटर सेयर नै बेच्नुभयो उहाँले, 12,600 किता बेच्नु भएको छ भने 65 नम्बरको ब्रोकरबाट 3,600 किता बाई भएको देखिन्छ र 58 नम्बरको ब्रोकरबाट पनि बाई भएको देखिन्छ। यो म्याग्निफ्याक्चरिङ इन्डेक्सका एसडिएल मेरो चाहिँ वाच लिस्टमा यो छ, तपाईँले पनि हेर्न सक्नुहुन्छ है। मैले यो तपाईँलाई एउटा फ्री गिफ्ट दिएँ, मेरो भिडियो हेरे बापतको चाहिँ यो कम्पनीको चाहिँ स्क्रिप्ट मैले दिन चाहेँ। मैले तपाईँलाई दिँदैमा बाई गरिहाल्नुहोस् भन्न खोजेको होइन है, तपाईँ टेक्निकल्ली हेरेर राइट टाइम आइसकेपछि बाई गर्दा राम्रो। म पनि वेटिङमै छु यो। र अर्को रहेको छ हाम्रो hydro power index. Hydro power इन्डेक्समा पनि हिजो बनेको बुलिस मरोबुजु र बुलिस इङ्गल्फिङ प्याटर्न क्यान्डलभन्दा माथि बस्न सफल भएको छ, जुन चाहिँ रिसेन्टली हाई यसले पनि ब्रेक गरेन कि के हो, यसले पनि रिसेन्ट हाई ब्रेक नगरिकन झरेको छ। अब भोलि यो जुन अहिले बनेको भन्दा थोरै माथि गएर ब्रेकआउट भएर तल आउँछ र फेरि माथि जान्छ भने चाहिँ फर्स्ट टार्गेट रहनेछ हाम्रो 3386.86 भने सेकेन्ड टार्गेट रहनेछ हाम्रो 3561.49 आसपास। र आरएसआईबाट पनि यो ठिकै देखिन्छ, त्यस्तो धेरै राम्रो नै होइन नराम्रो पनि होइन। आरएसआई 50 भन्दा माथि बसेको छ, 51.84मा क्लोजिङ भएको छ भने यसमा पनि धेरैवटा कम्पनी पोजिटिभ र धेरैवटा कम्पनी नेगेटिभ छ। समग्रमा पोजिटिभ कम्पनी धेरै छन् भने नेगेटिभ कम्पनी थोरै छन्, जसमा EHPL भन्ने कम्पनीले मात्रै नेगेटिभ सर्किट हानेका छन् भने अरू ठिकै अब तपाईँको टाइम वाइज घट्ने बढ्ने भइ नै रहन्छ। र आज यो हाइड्रो पावर इन्डेक्सको कम्पनीहरू दिनभरि नै पोजिटिभ जस्तो थियो भने लास्ट आवरमा तिनवटा कम्पनी चाहिँ सर्किट लेभलमा कारोबार भयो, जुन मैले चाहिँ हेर्न चाहेँ है। मैले तपाईँलाई फर्स्टमा देखाउन चाहेँ यसको 3 स्टार कम्पनी, 3 स्टार कम्पनीको चार्ट हो यो। र 3 स्टार कम्पनीको आज 37,473 किता किनबेच भएको छ भने टप बाईमा रहेको छ 28 नम्बर र टप सेलमा रहेको छ 70 नम्बरको ब्रोकर भने अब हिजोको क्यान्डलभन्दा मजाले माथि ब्रेकआउट भएर बसेको छ। अब यो चाहिँ जुन रिसेन्ट हाईबाट झरेको तीसम्म जान सक्ने चाहिँ देखिन्छ है यो 3 स्टार कम्पनी। अब करेक्सन आउने जोनमा त छ, अब प्लेयर भएको हुनाले चाहिँ के हुन्छ भन्न सकिँदैन। आरएसआई यसको पनि ठिकै देखिन्छ, 56.23मा छ 3 स्टार कम्पनीको। अब बाइसेल हेर्नुहुन्छ भने त्यस्तो धेरै किता कारोबार भएको देखिएन यो। र लास्ट आवरमा सर्किट लगाइयो 3 स्टार, तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ है बाईको लागि। यो रिसेन्ट माथिल्लो जुन हाई छ 1231 त्यहाँसम्म पुग्न सक्ने सम्भावना चाहिँ रह्यो। र अर्को कम्पनी रहेको छ सेकेन्डमा Dolti power limited, power company लिमिटेडको आज 43,576 किता कारोबार भएको छ भने धेरै दिनको घटाइपछि आज बुलिस माराबुजु क्यान्डल बनाएको छ यसमा पनि। र यसमा टप बाई रहेको छ नयाँ 96 नम्बरको ब्रोकर 8,076 किता भने टप सेलमा रहेको छ 60 नम्बरको ब्रोकर 3,055 किता। र यो डोल्टी पावर अब माथि जान्छ भने रिसेन्ट हाई जुन यो छ 558 ब्रेक गरेर करेक्सन आयो भने तपाईँले बाई गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट रहनेछ 628 र स्टप लसको लागि चाहिँ तपाईँले यही क्यान्डलको लो जुन चाहिँ 501 भन्दा मुनि गयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। त्यो नगरेसम्म चाहिँ यसमा डोल्टी यो पनि जान सक्ने नै सम्भावना रहेको छ भने अब यो रिसेन्टली खुलेको आइपिओ हो जुन चाहिँ म चाहिँ जान सक्ने देख्छु। आज खासै भोल्युम चाहिँ आएको रहन्छ। र अर्को रहेको छ हाम्रो जोशी, जुन चाहिँ पुरानो हाइड्रो पावर हो, यसको चाहिँ लकिङ खुलिसकेको छ। यसको आज 39,887 किता कारोबार भएको छ भने टप सेलमा रहेको छ 17 नम्बरको ब्रोकर र टप बाईमा रहेको छ 58 नम्बरको ब्रोकर, जुन चाहिँ खासै धेरै कारोबार भएको देखिँदैन। बाई सेल समग्रमा उस्तै उस्तै देखिन्छ। अब यो धेरै टाइमपछि चलेको स्क्रिप्ट भयो र आज टप 3मा आएको भएर मैले यसलाई चाहिँ एकचोटि तपाईँहरूलाई देखाउन चाहेँ अथवा मैले पनि हेर्न चाहेँ। अब यो अब हामी यहाँ माथिदेखि चेक गरौँ भने यो पनि सायद राम्रै झरेको देखिन्छ। जुन चाहिँ हेर्नुभयो भने 34.73% डाउन भएको छ, जुन रहेको छ 141 रुपियाँ। र यसमा पनि धेरै दिनको घटाएपछि बुलिस मरोबुजु क्यान्डल फर्म भएको छ आज। यदि यो भोलि बढ्छ भने यसको पनि यो जुन 323.40 को बिन्दु ब्रेक गरेर तल आउँछ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट रहनेछ 341.80 भने सेकेन्ड टार्गेट रहनेछ 357 र स्टप लसको लागि तपाईँले यही रिसेन्ट लो अथवा हिजोको क्यान्डलको हाई 293.70 भन्दा तल क्लोजिङ दिन्छ क्यान्डलले भने चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। जोशी यदि भोलि नै तल जान्छ भने बाईको लागि नहेर्नु, तर माथि गएर जुन मैले भने जसरी 323.40 को बिन्दुलाई ब्रेक गरेर तल आउँछ र फेरि माथि जाने सम्भावना देखाउँछ भने तपाईँले बाई गर्न सक्नुहुन्छ। 341.80 पहिलो टार्गेट, 357 दोस्रो टार्गेट रहनेछ जोशीको। जुन मैले हाइड्रो पावर इन्डेक्सको बारेमा त भनिहालेँ। अब लागौँ हामी लास्ट मेन नेप्सेको क्यान्डल अथवा नेप्सेको चार्टतर्फ। नेप्सेको चार्टमा हेर्न सक्नुहुन्छ तपाईँले, नेप्सेले आज यो 2734.58को बिन्दु ब्रेक गर्नुपर्ने थियो, जुन आज गरेन, सायद भोलि गर्छ होला। आज 2690.72मा क्लोजिङ भएको छ भने अब नेप्से भोलि 2734.58 ब्रेक गरेर सानो टाइम फ्रेममा 5देखि 15 मिनटको टाइम फ्रेममा करेक्सन आएर फेरि बाउन्स ब्याक हुन्छ भने 2860सम्म पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ है यो नेप्सेको। त्यसपछि अर्को टार्गेट रहनेछ रिसेन्ट हाई, जुन 3000 आसपास भनौँ 2990। यदि नेप्से भोलि 2734.58 ब्रेक गरेर तल आउँछ र माथि जाने नै सिग्नल देखाउँछ 5देखि 15 मिनटको टाइम फ्रेममा भने नेप्सेको टार्गेट रहनेछ 2860 आसपास चाहिँ पुग्न सक्ने सम्भावना प्रबल रह्यो भने यो नेप्से 2583.25 भन्दा तल नगएसम्म चाहिँ हामी नेगेटिभ भन्न सक्दैनौँ। आरएसआईबाट पनि ठिकै देखिन्छ। आरएसआई जुन 55.72 अङ्कमा छ र आरएसआई 60 भन्दा माथि टेक्छ भने चाहिँ नेप्सेमा चाहिँ कुन चाहिँ सब इन्डेक्सले पर्फर्म गर्छ त्यो सब इन्डेक्समा पनि बेस्ट स्क्रिप्ट चाहिँ तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। अथवा तपाईँसँग कुनै सब इन्डेक्सका सेयर छन् बाँकी होल्डिङमा हुनुहुन्छ भने नेप्सेको फर्मेसन राम्रै छ। लास्ट आवरमा मात्र सेलिङ आएको देखियो, जुन चाहिँ अब बायर हाबी भयो भने सेलिङ पच्न पनि सक्छ, पचेर माथि जाने सम्भावना पनि रह्यो भने अब बायर एक्टिभ छैन, सेलर मात्र एक्टिभ भयो भने चाहिँ झर्ने सम्भावना रह्यो। र अब 2 दिन मात्र बाँकी हुँदै गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ सायद घट्दैन कि भन्ने अनुमान गर्न सक्छु म चाहिँ। नेप्से आज ठिकै छ। अब भोलि 2734.58 ब्रेक गरेर करेक्सन आउँछ भने बाईको लागि हेर्न सक्नुहुन्छ। टार्गेट रहनेछ 2860.39 भने। आजको लागि यति नै भन्न चाहेँ म। हस्त धन्यवाद। मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। हस्त धन्यवाद।